50 वर्षको भएँ। मलाई चाहिँ मेरो रगत चेक गरेको थिएँ मैले, वैशाखमा चेक गरेको थिएँ। त्यति बेला मेरो रगतमा चाहिँ बोसोको मात्रा बढी छ भनेर भन्नुभएको थियो। र अनि त्यसपछि मेरो यो हिपमा दुख्ने र बस्न नहुने भएको थियो। अहिले मैले चेक त गरेको छैन, तर पनि मेरो वेट चाहिँ खाना कन्ट्रोल गरे पनि वेट बढेको बढै भइरहेको थियो मेरो। त्यसो हुँदा हुँदै अब मलाई मिठो आमा, मिठो दिदीले चाहिँ भन्नुभयो यसरी थेरापी यसो छ जाऊ भनेर भन्नुभयो। अनि त्यसपछि म थेरापीमा आएको थिएँ। अरू त मेरो त्यही हो, अरू केही छैन।
ओके, निरन्तर?
म निरन्तर आइरहेको छु। 42 दिन भयो आज म आएको, त मलाई धेरै नै सुधार भएको छ। मलाई बस्नु हुँदैन थियो, बस्नु नभएको नहुने, खालि कि सुत्ने कि उठिरहने मात्रै मेरो काम हुन्थ्यो। अनि त्यसपछि जब म थेरापीमा आउन थालेँ, थेरापीमा आइसकेपछि बिस्तारै 5 मिनट 10 मिनट गर्दा गर्दै म अहिले 1 घन्टा बस्न सक्ने भएको छु। अनि त्यसपछि मैले अहिले रगत चेक गर्न त गएको छैन, तर पनि मेरो वेट घटेको छ, मलाई सजिलो भएको छ। सास फेर्न गाह्रो हुन्थ्यो, त्यो सास फेर्न गाह्रो भएको छैन अहिले मलाई। अनि त्यही हो, सबैजना आमा बुवाहरू थेरापीमा नियमित आउनुहोस् र आफ्नो रोगलाई निको बनाउनुहोस् भन्न चाहन्छु।